पानी के भएर माथि मरो पानी भनेर कता उठ्यो आएको पानी त।
ल पहिले उद्घाटनै भनौँ न यो चाहिँ।
ठिकै ठिकै।
दर्शकवृन्द नमस्कार, back to my new vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ तपाईँहरूलाई मैले के को भिडियो बनाएको छु भन्नुहुन्छ भने तपाईँले पक्कै पनि यो हाइलाइट र थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ गाउँमा एकजना दाईकोमा एकदमै सुँगुर काट्ने प्लान छ। त्यही सुँगुर काटेर चाहिँ लिएर चाहिँ कति धाने हुन्छ के कसो हुन्छ त्यो सबै विषयमा तपाईँलाई म भिडियो देखाउने नै छु। अनि ल्याइवरी त्यसको मासुसँग चाहिँ होइन खाना खाने प्लान पनि भनौँ न छ। त्यसैले सबै भिडियो चाहिँ म समग्रमा देखाउने छु। सबैजनाले यो भिडियोलाई चाहिँ वाच गरिदिनु होला। Thank you so much. यहाँ चाहिँ राजन दाईहरूले चाहिँ यसरी धान रोपिसक्नु भएको रहेछ। अहिले चाहिँ असार 3, आज 4 गते, अनि एकदमै अब सबैतिर चाहिँ धान रोप्ने धमाधुम भइरहेको छ।
ए गोसाली यति नै मात्रै पर्यो है कान्छा।
यति नै हाल्यो।
अहिले चाहिँ अब मात्रै अब भर भर त हुन्छ कि कान्छा, यसो पानी लागि पानी लाउनु लागि पऱ्यो न हौ।
ए म लगाइदिइहाल्छु, भन्नुहोस् न।
त्यसलाई
केटा दाईहरू पनि आउनुभएको जस्तो लाग्थ्यो।
अब क्या दाइहरू आउँदैन अकमत, यता बैठक छ उनीहरूकोमा,
ए साँच्ची बैठक भन्दै थियो है आज।
बैठक हो।
दाइ म त आइपो पुगेँ त।
आइपुगेछ कान्छा त्यही त।
हजुर हो,
अनि
यो म कता यहाँ हुटुटु लगाउँदैछु नि, यहाँ मेरो पनि जानुपर्ने हुन्छ।
त्यो छिटो गरौँ भनेको।
यो म आएको बेलामा आउँदै त्यसलाई त सकिसक्नु पर्ने त, यता पिल्छा पिल्छा उनीहरू फोरफार गरेर सक्नु पर्ने थियो त।
हाम्रो अङ्कलले चाहिँ यसरी सुँगुर यो के भन्छ अङ्कल, पिल्छाउने काम होइन त, पिल्छाउने काम, खुर्किने काम भइरहेको छ,
खुर्किने भर्खरै भर्खरै हामी गर्दै
गर्दै हुनुहुन्छ।
यसो हामी जाँदै
ल गाइस हेर्नुहोस् है त, यसरी चाहिँ सुँगुरलाई चाहिँ हामी रङ्गिन बनाउँछौँ
एकदमसँगले
एकदमसँगले। हाम्रो एकदमै रमाइलो अङ्कलहरू अनि रमाइलो दाईहरू यतातिर हुनुहुन्छ।
गर्दै हामीले यसो रङ्गिन बनाउँदै यसो अलिकति हल्का
बिहानीको मिरमिरेको घामसँगै भनौँ, घाम त लागेको छैन,
घुम्नु एकदम
ढुमेको छ।
यसो गर्दै बनाउँदै हामी कुहार लाउँदै ए छ भाइ छ ल ल भाइ ल ल भाइ ल।
पुगेन के हो।
फिनिसिङ अझै भएको छैन है अङ्कल, फिनिसिङ
अझै यसको भएको छैन। अब यसलाई अब एकपल्ट धोएर सट्ट खुर्किएर अनि हामीहरू टुक्राउँदै अनि हामी जाँदै पिस पिस बनाउँदै
त्यसपछि चाहिँ टुक्राउँदै। ल
ल पानी हाल्नु त।
अब पानी लगाइ।
ल पहिले उद्घाटनै भनौँ न यो चाहिँ।
सेतो सुँगुरको मासु है।
सब
दुईमा दिँदैछ
बुबु थिएन किन झिक्नु होला हौ? सबै एकैचोटि बजार पारेर गर्नु पर्थ्यो होला।
अहिले राम्रो त काटेर नि।
काटेर होइन, एकैचोटि त्यो ठोकिरहनु भन्थ्यो नि, सारा बजार पारेर
लामटा झिक्नु भनेको नझिक्नु भनेको।
अनि नदेख्नु भनेर।
गाउँतिर चाहिँ केही राम्रो त होइन हौ।
मान्दाखेरि सबैले मान्दा त ठिकै छ।
मान्नु त मान्ने हो किन नमान्ने?
आन्द्रा चाहिँ यहाँ हालिदिनु। त्यो आरी निकाल्नु त।
ए हस् दाइ, अलिक खुकुरी चाहिँ अलिक लाग्ने भएछ भन्दाखेरि नमिल्न।
टोपो चाहिँ उम्किन्छ।
हजुर थोरै नि अलिकति। ल यहाँ चाहिँ के राख्नुहुन्छ नि?
लाम त
लाम्टा भन्छ यसलाई, लाम्टा भन्छ है।
है त। यो चाहिँ यसलाई चाहिँ बोसो भन्छ है खास। यो विदेशतिर के भन्छ दाइ, बलि दाइ? विदेशमा पनि त्यही नै होला यसलाई होइन।
बोसै भन्यो भने राईकै भाषाबाट पर्छ नि त के
मलेसियामा मलय भाषा, तपाईँहरू जानुमा त कहाँ पो साँच्चै अरबी भाषा है, इङ्ग्लिसै हुन्छ क्या।
अन्त अरूले इङ्ग्लिस बसेको छ
हजुर
आउनु अठाउनु
लु छिटो
ल अङ्कल पनि आएर यसो होइन लागि परिहाल्नु पऱ्यो भन्दै गर्दै।
यो बुझाउने पो चाहियो त, खोज्नु खोज्नु।
होइन,
इस माछा काटिदियो,
तपाईँले त अनि पुरै पो झ्यामझुम काटिदिनु भयो क्या हो। ठिक छ,
टुप्पो भाँसिहाल्छ क्या फेरि।
कदाल गरौँ, खुलाउनु कदाल कदाल खुलाउनु।
म सुँगुर त्यति फोर्दिनँ नि त, कोही मान्दैन त खोज्नु।
मलाई कुखुरा चाहिँ मजाले बनाउन आउँछ है मलाई। अरू भन्दा नि
यो बुझाउने ल्याउने कि बान्ने,
के ल्याउनु मैले? एउटा खोया ल्याइदिनु पर्यो दिदी।
यो त चेपेर त उ गर्ने गरेर भयो त नि।
यसो गर्नुपर्छ है क्या हो।
दिदी सानो पेला ल्याउनुहोस् त।
यो ब्लड
खुन उगाउने बोट क्या
ए अङ्कलले मलाई नहान्नु
यस्तो चलन छ कि
यतातिर
चलनको अनुसार गर्नु पर्यो नि।
त्यो सानो भाँडा लिएर के त्यो कत्रो भाँडा लिएको यो कुन लाउनु? अँ
त्यो बान्ने के अठाउनु
यो पनि हात खुलेकै होइन सुँगुर,
हो त नि,
यता पनि
दुइटा छ त्यो।
दुईटा।
अँ
अब यता साह्रो नि हो।
अब यता सार्नु
अनि 10 धान जति रहेछ बोसै।
छैन, हुँदैन भनेको अब मन गरिहालेपछि के लाग्यो साथीभाइलाई साथ दिनु साह्रो लागिहाल्नु।
हजुर
मुटु कान थाल्यो
चित्र पो पुग्दैन टक्क हौ, चित्र लुटाउनु पऱ्यो नि।
भर्खरै निकालेपछि
सोल्टी पोस्न रे भित्र
16 धानले पुग्दैन, 17 18 नि
पुग्दैन क्या, पुग्छ
त्यो अनुसारको हानौँ न।
15को हान्यो मलाई है,
भरे फेरि मसिनो पिस पर्ला नि।
15को हान्यो भने मलाई त्यो
16को हानी राख्दाखेरि राम्रो हुन्छ कि।
पर पर हान्नुपर्छ। टाउकोमा म बसेँ साथी, अरूतिर जान्दिनँ म।
खाएको नानी तलतिर
कुरा सही हो।
पर पालीमा
टाउकोमा म चलेँ साथी हो।
हौ, त्यो माला झिक्नु, त्यहाँबाट चाहिँ अनि हान्नु न।
टाउको कान काट्दै मैले होइन यो नदुखाइकन मैले हल्का हल्का काट्दै
दुख त्यसरी दुख्दैन नि अङ्कल, के हो काट्नु भने?
त्यो बिग्रिने होइन, यता हाल्नु नि त्यो कलेजो सुनेर नि सुनेको
अब यस्तो बनाउँदै
बिग्रिँदैन, के को बिग्रिन्छ अहिले खाइहाल्ने भोलि।
के बिग्रिन्छ
ए कान अब एउटा सकेँ, एउटा
किता चाहिँ निकालिदिएको
मैले निकालेर राखेँ,
सकिहाल्यो दुइटै।
हेर्दै हेर्दै अङ्कलले कान दुइटा कान सिद्धाइदिनु भयो।
अब म यसो ठाडो पारेर यसलाई हल्का चिर्दै। भाइ त्यो एउटा कर्दा पो पाउँ त।
कतिको हान्ने हौ, नधुत्दा हान्ने हो।
तिनको हान्दैमा तिनको तिन झ्याम झ्याम तिम्रो अनुहार ठुलो छ। यो गर्दनको अब माला यसो निकाल्दै म सट्टै यो घोकहरू निकाल्दै।
ल है अङ्कल, ल अब जे भए पनि अङ्कल नै हुनुहुन्छ यहाँ, जे हुनुहुन्छ अङ्कल नै हुनुहुन्छ।
अनि यहाँ यसो यो गर्दनको घाँटी त घाँस चारा निल्ने पनि निकाल्दै फेरि हामीहरू यस्तो गर्दै गोस काम, गोस भन्दा नि यो भर्खरै छिमेकीको काट्दै। अनि यो माला चाहिँ साथीभाइ हो, जति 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 धार्ने हुन्छ उति नै पिस बनाउनुपर्छ हामीले।
लाउने हो एकछिन अङ्कल लाउनु त कस्तो देख्दो रहेछ त्यति छ।
अब
गान्जा भिड होइन नै
लो लगाएर यस्तो गर्दै लाउँदै
त्यो पनि निकाल्दा हुने नि त।
है अङ्कल भाइरल हुन्छ है भनेर माला लगाएको देखेर
हिँड्दै सुँगुरको सुँगुरको ओ कान्छ ओ तेजबहादुर
फेरि सुँगुरकोमा
भित्र त पुरै
लैजा,
अनि
ओ तेजबहादुर ओ कर्दा ल्याउनु भने सुनेनौ।
एउटा सानो कर्दाको आवश्यकता परेको थियो। त्यही भएर अङ्कल भाइरल भयो भने त अनि के हो सुँगुरको मासुको माला लाएर पो छ त भनेर
त्यो ठुलो गर्दा त्यहाँ राखेको थिएँ, त्यहाँबाट कसले कता राखेको त?
कर्दा हरायो कर्दा।
उति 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 थियो त, म त्यहाँ राखेको थिएँ।
यहाँ यहीँ रहेछ नि, तपाईँको राख्नु भएको रहेछ यहाँ है।
होइन, मैले तल डिलमा राखेको थिएँ। अनि ल ठिकै छ, अब भेटियो, भेटेपछि राम्रो भयो।
बले दाइले सबै मजाले है सासु एकैछिनमा आयो, कुखुरा आएछ फेरि।
फेरि
हुन्छ ठुलै ल्याउनु न।
यहाँ आउनु पऱ्यो भएन।
किन अब छेक्नु न बट्टापट्टि अचानक चाहियो।
बिहानदेखि नसिर्ने देरी जाने छैन।
अनि मासु भनेपछि बलरामलाई त्यस्तै हो।
लु
पिरा के अरे ऊ पो मासु भात लगाउनु चाहिँ अलिकति ऊ पो
दामी सिउनु भयो त।
अब त छुट्याउनु त अचानक चाहियो है। ग्याम ग्याम म टुक्राइदिन्छु। आइया अनि तपाईँले त अनि पुरै पो छुट्याउँदैछ त हौ।
यहाँ अङ्कलको यहाँ निकालिदिनु पर्यो अरे यहाँ आज गोस काम गर्नुभएको।
हात खुट्टा हान्छ है यो त।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, मुख आँ गर्दैछ भर्खरै भर्खरै
अचानक
खोइ त खैनी खाउँ अलिकति,
आँ गरेकोमा कस्तो राम्रो।
बनाउनु
पानी त आउँछ क्या हौ।
सुहाएको छ,
यहाँ हेर्नुहोस् त, यी
दामी सुहाएको छ।
यहाँ चुना यहाँ छ, फाल्तु छ।
यो मुख ए ए ए भर्खरै यहाँ गुलेली काप्यो, अब बनिँदै।
अनि हाम्रो बलराम अस्ति कतिखेर छिरेको?
पातलो हुँदो रहेछ दाँत है सुँगुरको।
6 बजी
6 बजी गाडीमै
हिँड्दैन क्या।
हिँडेर।
ठिकै ठिकै बनाएर तौलिन गर्दा हुन्थ्यो त्यहाँदेखि। अनि निकालेर खानु हुन्थ्यो लुटपाट गर्नुलाई।
मेलो हिँड्ने बेला हुन्छ अलिकति झिकेर।
हजुर, त्यही त।
जोखुम
भइगयो त नि।
जोखुम त तैँले भने
यो पिँडा चाहिँ अहिले पिँडा अहिले है, यो हौ त्यो पिँडाको राख्नु, यसरी पिँडाको बेग्लै राख्नु। अहिले ठ्याक्क झार्ने मिलाउँ।
ए
झन्डै झन्डै पो।
हामी त सिधै पो सकौँ त यहाँ।
भर भर त निकै नै हुन्छ कि है।
भर्खरै छ काटकुट।
हजुर।
फेरि अचानक मुङ्ग्रै मुङ्ग्रो पो रहेछ।
साँच्चै पदमले के भन्न कान्छ?
के मलाई ध्यान
पदमलाई पनि लगिदिनु होला। ए
भइहाल्यो।
ध्यानबहादुर।
अनि ऊ बुढो सेकुवालाई चाहिँ मैले लगिदिनु अरे। यो पनि दुई खेप बनाउनु होला।
पिँडाको
ऊ यहाँ राख्नु न। हड्डी बिना छान्नु भयो क्या?
यो कुखुरा चाहिँ एकछिन खेदिनु त ल, कुखुराले पो बढी।
हौ त्यो हड्डी निकाल्नु है, अलिक पिँडा मिलाउँदैछु।
ए
यो काँचा गला जस्तै छ।
तनाप तनाप
साथीहरू गएको थिएँ 4 बजीदेखिको भेला भएको भने सुनेको थिएँ।
अनि दुईजना मात्रै अनि
4 बजी बसिरहेछ।
फाइनली गाइज, म चाहिँ यसरी यहाँ आज दाइहरूकोमा यहाँ आइपुगेको छु। तपाईँले मेरो पछाडि ब्याकग्राउन्डमा देखिसक्नु भएको छ। आज चाहिँ यहाँनिर चाहिँ एकदमै स्पेसल प्रग अर्थात् सुँगुरको अन्त्य भनौँ अब भइरहेको छ है त गाइज।
फेरि
बढी बढी
ल हो हो भन्छ त।
एउटा एउटा
एक पाखी भयो।
एक
ऊ त्यसलाई उसले सालिनु पर्ने थियो, त्यसलाई चाहिँ बरु
के धेर पो हुन्छ होला भाइ।
यो
अहिले आज
ल दुईटा दुईटा
अङ्कलले भनेको पुग्छ कि के छ त अहिले भरे फेरि फिनिसिङ त।
दुईटा दुईटा, अलिकति लाउनुपर्छ, अझै लाउनुपर्छ, अझै अझै। ल अहिले बढी छ, तिनवटा तिनवटा यता मिसिएला है। उयो यता ल्याउँ न, सबै उँधो झारौँ त, अनि करङ छानेले छान्दै गरौँ। तिनवटा भयो है, तिनवटा तिनवटा। यो उँभो सारौँ त यो कान्छा, अनि पिँडाको त्यो अनुसार बनाऊ। तिनवटा, ल चारवटा चारवटा चारवटा
म चाहिँ एकछिन बाहिरतिर लाग्दै यो कुखुरा कस्तो हो नरिसाउनु होला
चारवटा चारवटा
यसो गला यसो गला
चारवटा लाउनुपर्छ, अझै लाउनुपर्छ। चारवटा अझै लाउँ,
ठुलो
चारवटा
ताताको परेछ,
पाँचवटा पाँचवटा पाँचवटा
ताताको भाइ छ भने चाहिँ अलिकति छैन भयो,
पाँचवटा पाँचवटा, अझै लाउनुपर्छ।
निकाल्नुपर्छ हौ।
लाउँ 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 लाउँ, पाँचवटा अझै लाउँ लाउँ लाउँ, अझै लाउँ, पाँचवटा, अझै एउटा सानो मात्र, छवटा छवटा छवटा। हजुर खुट्टा हालौँ न, खुट्टा
भित्र हेर्दै
बाउले छिराउनुहुन्छ।
छवटा, यो धेर हुन्छ तपाईँको खुट्टा झिकौँ त्यो छवटा, अझै बढ्ने हुन्छ हौ, सानोबाट लाउँ।
मम्मी त कुखुरा खेदाउनु न।
छवटा
चाहिँ
छवटा
किन चाहिँ कुखुरा चाहिँ छोड्दै हतार त?
सातवटा
कसले छोड्दै? बाउले।
सातवटा
के को हतार
सातवटा। र यो निकालिदिनु भुटोलाई कताको मनाउ
अब
ल अङ्कलले ठ्याक्कै 13 भन्नुभएको थियो, ठ्याक्कै 13 नै
लु नरगर्नु कान्छा छामु त
यता करङको चाहियो नि त, यही भइदिनु
भइसक्यो भन्दा हुन्छ, करेक्ट भइसकेको।
एउटा मिलाएर लगाइदिउँ न यहाँ।
17 18 धान्ने भनेको।
खाइदिनु हो त।
मैले झन् 20 धानी हुन्छ भने थिएँ।
13 भयो कान्छा जेठा, यो के गरौँ?
अलिकति उयो तेरा
यो अलिकति उब्रेको छ,
निकाल्नु न यो धाने चाहिँ।
होइन, एक बिसाउलीमा बढी छ।
यो बिसाउलीमा बढी छ कि यो निकालिदिन्छौँ हामी,
निकालेर त्यो अनि बुट्टा खालिदिन्छ।
13कै भाग बस्छ।
मिलाएर निकाल्नु।
निकाल्नु
13कै भाग बस्छ।
13 भाग लाउनु
निकाल्नु न।
एउटा यो निकालिदिन्छु अनि एक धार्नी छुट्याइदिनु, कसो गर्नु?
एक धार्नी
12 मात्रै लगाइदिउँ।
त्यो 10-12 धार्नी त हुन्छ भने मैले
यो छुट्याएर निकालिदिउँ एक पाङ्ती अनि एक धार्नी फाल्टो निकालिदिउँ।
अनि त्यहाँ टुकार्नुहोस् त।
अनि 12 धार्नीको भाग लगाइदिउँ।
12 धार्नी
12,000को। फोन गर्नु न, लाउनुपर्छ
खुट्टाको।
लाउनुपर्छ। अझै लाउँ थोरै थोरै।
हुँदै हुँदै
भयो हौ, ठ्याक्कै भयो।
उसैलाई हुन्छ भरे के त अनि त्यो।
ल यो चाहिँ उता खोइ उ त्यो
पैसा असुली गर्ने पनि अब बोलायो बोलाउनु बेलामा अब र आएको थियो त्यही निउ पिउ गरेर गइगयो अब लुगरी।
गइहाल्यो।
नानी साह्रो बिमारी भने जानु पऱ्यो।
यस्तो मलाई भन्थ्यो छिटो गर नि त, छिटो भनेको थियो। छिटो त कहाँ मुख्ने भनेको यहाँ गर्दैछ त भनेको पानीले कहाँ भनेको काम पनि नगर्ने।
काफी छ अब कति कति हुन्छ तपाईँले।
13 धानी।
13 धाने हो कि त्यो 12 धाने हुन्छ भने मैले सुनेँ नि त।
बिसाउली।
चौधै।
14 नि भन्दा हुन्छ।
चौधै।
लु लु अब त्यो आउने त तौलिन्छ, भाग लगाएपछि लगिहाल्ने कान्छ।
छिटो गरेर पो कान्छौ।
किन नहुनु असर दिनमा जाँड नहुनु भने त लजाउनु नि त हो।
मिसिए जस्तो गर्दैछ यो गलाको हो क्यारे।
मङ्सिरमा असरमा जाँड भएन भने त कामै छैन होइन?
त्यो पनि भएको त छ।
तल भोकल पनि आएको बोका बोको आउँदै रहेछ।
यो कुखुराले छ।
माइला फोन पुग्यो पछि के अरे मात्रै बसौँ भनेर भूमिराजको दिनमा चाहिँ
छैन होइन?
छैन, सबैको रोपाइँ नरोपाइँ तेरो बाबु के गर्छस् हौ?
हामीले कहिले कहिले त्यसो पर्व तिहार मान्छौँ।
मान्नु त पर्यो त।
पुगेर आउनु हो।
अघि पुगेर आएको नि, पार नलागिकन गएर।
झन् यहाँ त्यत्रो भन्नु लागेको त खतम गरिहालेछ नि।
ए उहाँ पुगेर आउनु।
अघि पुगेर आएर अनि पार लगाएर खेतमा आएको।
1 2 3।
आज हाम्रो जङ्गलको बैठक थियो जान्छ।
जङ्गली बैठक।
वनको बैठक अब।
आज नबस्ने उत्तमले यो गरौँ है भेना भन्नु त मरारले त उनीहरूको पालोमा त त्यसै गर्छ नि।
ल्याइदिनु बाहिर।
बन्द गर्छ। अब जानेको छ हामीले नि।
अब फेरि अब नजाउँ भने खायौँ।
होइन, स्पेसल छ।
तपाईँ जानुभयो।
जस खाना लायक के भनौँ न होइन?
परतिर है खुट्टा जाला नि।
तपाईँले चाहिँ फाल्टो 50 रुपियाँ पाउनु पर्यो।
यो ठुलो भएको।
त्यसलाई ढुटाउनु पर्ने उता।
यो डाँडा पछि हिजो पानी ठ्याप्पै मार्छ, यो लताउरै बस्छ है पानी
लतर आउँछ, हिजो आउने थियो।
अहिले
24।
हिजो कि कहिले
पानी त पढाइसकेको मुरो पनि गएर उता पढाइदियो। यति चाहिँ सुक्छ यो डाँडा र यो चाहिँ रोक्छ ठ्याप्पै मार्छ।
बालुन छ कि
यो खुट्टामा त सुक्नु
होइन है, यो हाम्रो यता।
उता गएर ठुलो गराएको उता पढाइदिएको, उता पढाइदिएको अहिले।
कहाँ यहाँको मिसाइदियो क्या मर त यहाँको खतम गर्दैछ नि यो।
गर्ने भनेको छैन।
अब कसरी मिलाउनु नि?
मिलाउनु त्यहाँ।
अच्छा।
म भागेँ त्यसो।
सरले त कहाँ थियो? 1 2 3 4 5 6 7 8 9 10 11 12। सरले त यहाँ मिस्कै झनै मिस्कट गर्दैछ नि।
दुई भाग हो।
यसरी भएन नि सर।
मिस्टेक भयो क्या हो?
सरले त कहाँ खतम झनै गर्दैछ
यहाँ नपुगेर म यहाँ के गर्नु भनेको छु नि त।
मैले त खेला पाएँ त कुरो पाएँ त के भन्नु नभन्नु होला त्यस्तो। अघिदेखि फाल्दा फुक्नु खतम गर्दै गर्दै बिच सकियो नै।
My mistake.
यसरी मिलाउँछ।
दुईजना माथिले के गर्नु त?
झन् के झन् ऊ त्यही गरिआयो त्यही दुई चार दिन त त्यो हेडीको त्यही पनि।
पैसा महिना त भइसक्यो होला नि।
तल
यसले त त्यतै भन्नुपर्ने हो त नि।
जाने भनेको थियो नि, कति यहाँ कति यो उता अदबडा छ नि त पानीको अध्यक्ष।
उत्तमलाई
पानी के भएर माथि मरो पानी भनेर कता उता हालेको पानी त तर गोरुको बिउ है अब छैन पानी। अलिअलि झोक चलेन, म त गोरु फकाएर हिँड्छु, तैँ गरेर खा मैले भनिदिएको। कति खेप छ मैले त मैले तेरो आँखा फुटाएको थिएँ, तेरो रोपाइँ हो गरेर खोजेको क्या
छ।
मान्छे होइन हामी नाना भयो नि भन्नुहोस् त। अब अहिले तपाईँको त्यहाँ रोपाइँ छ होइन, तपाईँ हिलो हिलो त्यहाँ सुकेको थियो एकछिनलाई, उता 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 रोपाइँ सकेर
सुकिहाल्छ डाँडापट्टि। तल के दुःख दिनु हो?
जहाँबाट पुग्छ त्यही गरौँ।
टाढा टाढामा चाहिँ बरु कोही कोही नजिकमा त भ्याज हो र।
कोलठुटे गोरु पुऱ्याउनु पर्ने छ भाइ, दिएको आज
उयो जेठो होइन, हाम्रो अब नआउनु अरे, आउनु पर्यो नि त। पहिले होइन हामीले गरेको पानी पुऱ्याइनु पर्छ भनेर उ गरेको।
कसलाई?
डिकेसँग सल्लाह गर्नु।
डिके त अनि हामीले पहिले भने खेताला हो।
के चाहिँ मैले के भन्नु, म एउटा आधी आधी पानी डिकेले तैँले भनेको थिइस् र अस्ति नि।
के हो?
म जेबीले गइदिन्छु, रामजी बुढाले यता राख नि त भनेर तैँले भनेको रे सुरेन बुढीसँग त। अनि तिमीहरूको बोलेपछि के मातेको बेला बोलेको कि?
मातेको बोलेको होइन, अब कुन झन् खुसीको राम्रो जाने। म त जेबीले भनेको छु भनेर भन्दैन अब।
हाम्रो त पहिले
कति कति लान्छ त्यो अनुसार।
दस हजार म त केही बुझ्दैन।
पर्सु।
जेबीले मैले भनेको छु, म जान्दिनँ है, जसकै गरेर आउनु भनेर भन्यो।
अहिले हाम्रो कान्छीसँग सल्लाह गरेको, फुपूसँग मैले त्यत्रो सल्लाह गरेको, डाँटोको के त रामजी उता म राख्छु।
भन्छन् त्यो मुजिङले त्यसलाई उ गरेको हुन्छ। हाम्रो अब तपाईँहरू अब आउनु नआउनुहोस्, तर अब तपाईँको ठाउँमा छँदैछ।
आज माइलाको आज रोपाइँ हो।
खेताला हाम्रै हो। जुधाएर अब हाम्रो अब 5 गते रोप्न त भन्दा पनि नरोप्ने कि 5 गते अब भोलि हाम्रो
होइन, त्यो पालो पालो सन्छ, हाम्रो चाहिँ पालो छ है माथि।
जहिले पनि 4 र 3 र 4 हो नि त अब।
पालो चाहिँ गर्छौँ हामी पनि, त्यही हो।
5 गते रोप्न भने कविताले दिँदैन, कविताको अब नरोप्ने भयो अब।
12 धानी पाखा जाने भयो।
13 धाने हो।
13 धानी हो कि एक धानीभित्र उसले के हो, 12 धानी मात्रै पाखा जाने। अब घरमा न अब त्यतिले पुगिहाल्यो।
यत्रो सुँगुर यहाँ तल
यता।
हटाएर टोइलेटमा भन्छ, कहाँ टोइलेट भन्छ?
टोइलेटमा धेरै सुँगुर नि कहाँबाट जानु?
हो र?
फेरि टोइलेटको ऊ त्यो खायो भनेर भनेर टोइलेटमा खाइदियो अनि आफै परिहाल्यो है।
अनि त्यस्तो त ननिकालौँ न हौ, त्यो जुरीमा निकालौँ न त्यो।
जुरीको त ननिकालिदिनु है।
अर्कैको निकाल्यो कि यसको त भाग त छ।
त्यो नरम गरम मिलाएर
यो त अर्कैको त्यसको भाग हो।
उत्तमले एक धानी भनेको नि माथि हाम्रो सेमिसा बाबुले कति पर बिसाउली तपाईँ 8 पल भनेपछि तपाईँहरूलाई 2 धानी उठाउँदा हुने रहेछ।
बदाम बिसाउली। दारी बाबुले खाने भन्दैछ।
तपाईँहरूलाई 2 धानी उठाउनु, दारी बाजेले त्यहाँबाट मिलाउनु। बाजेले कति?
एक धानी।
खोइ उठाइदिन्छु अब, ऊ रुजु गर्नु है। कुन उठाइदिनु के हो भनेर भन्नु, यहाँ अम्लाइहाल्नु।
यो
मात्रै।
अब उताबाट आउँछ ए, तर यतैबाट जाँदा
त्यसको त लामो रहन्छ, ऊ लेडै कराएको छ, औ त त्यहाँ हेरिदिनु हौ।
अब पोसिसकेपछि के को हो?
मरौपट्टि गइगयो चाहिँ कोटीको लागि।
बिसाउली हो, बिसाउली।
सबै लाउँदा हुन्छ।
लेख्नुभयो होला अङ्कलले, बिसाउली।
लु यता चढाउनु है जेठा। खै मलाई दोरा जुवाइदिउँ त यता।
यो चाहिँ
बिसाउली।
यो फेरि पर्सि गर्नु ल। कान्छा कति लाने?
बिसाउली अङ्कल। एक भाग झिकौँ न झ्याप्पै।
एउटा अलिक हेर्नु हुने बाँडा बाँडा हेर्नु हुने जस्तो।
होइन, म त एकैचोटि बाँड्छु।
सजिलो हुन्छ नि त।
उत्तमलाई एक
यो हाम्रो घर र उसलाई बाँड्ने के जाति माथि पदमलाई बिसौली बिसौलीलाई। अनि सुभाष र म खान्छु।
उत्तमलाई एक उठाइदिइहाल्नु त उत्तमलाई।
त्यो दुईवटा है त।
देखाइको
पर्सुलाई एक झार्ने है।
उठाइदिएन उत्तमलाई उठाइदिनु, उठाएर मलाई भन्न त मुखले मात्रै होइन, उठाउँदै यहाँ यहाँ भन्नु भन्न र पो अनि मुखले भनौँ अनि मासु पुगेर चढाइ।
काटे कतिवटा काटे कसले खान्छ? ठुलो सुँगुर पाल्ने झगडा भयो अब। उठ्दै उसमा अरे धारा त्यो के भन्ने भने दिल्लीमा भन्छ, दिल्ली भन्ने तामाङ क्या।
उत्तमलाई उठाइदिएको
निम पनि लगाएर हौ त्यसको सुँगुर 65 लाने अरे।
उठाएको छैन। उठाइदिउँ न।
यहाँ आउनु न। हौ त्यो उतामा उन्दिन्छु नि।
65 लानेकोमा
मैले चढाउँदै
कति 46,000।
भाँडा।
47,000मा छोडिदियो। अनि अरू जति टाकटुक हुँदैन। 47 धारी त भयो नि होइन, 47 धारीमा टाकटुक लगाएको अरे 14 धारी।
होइन, बोल्ने फुर्सदै छैन अहिले म अहिले।
यो बाटो चाहिँ जुन हामीले अस्ति खनेको थियौँ, अनि हजुरलाई कस्तो लाग्छ सबैजनाले कमेन्ट गर्नुहोला, किनभने यो एकदमै सानो बाटो थियो पहिला, अहिले चाहिँ जस हिँड्न लायकको भइरहेको छ है त गाइज। गाइज हामीले बनाएको जुन यो एउटा साँगु थियो, त्यो साँगु पनि आइसकेको छ। जस सबैजनाले माया गरिदिनु भएको छ। यहाँ चाहिँ एकदमै ठुलो खोला भोल आउने गर्छ यहाँ चाहिँ है त गाइज। खोला तरिवरी पनि म अहिले तपाईँले पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ साँगु हो। यहाँ हामीले अस्ति नै साँगु लगाएको थियौँ, एकदमै भोलबाढी आउने भएको कारणले गर्दाखेरि त्यसैले अब अहिले हिँड्नलाई सहज पनि भइरहेको छ। हजुरलाई कस्तो लाग्छ सबैले कमेन्ट गर्नुहोला है त गाइज। एकदमै सुन्दर हरियाली दृश्य तपाईँले देखिराख्नु भएको छ।
फाइनली गाइज हामीले चाहिँ यसरी मासु पनि लियोरी काटकुट बनाइवरी अब पकाउने तर्खरमा छ। यता तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीले मासु काटिवरी राखिसकेको छौँ। एकदमै बलियो र झकास देखिरहेको छ। अनि यहाँ चाहिँ कोपी, बन्दाकोपी मिक्स गरेर चाहिँ एकदमै खाँदा राम्रो हुन्छ। यहाँ चाहिँ यसरी दुई ठाउँ तरकारी पकाइरहेको छौँ। यो चाहिँ भान्जीको लागि हो। खास भान्जी चाहिँ बिरामी हुनुभएको कारणले गर्दा चिल्लोहरू खासै खान नमिल्ने भएर चाहिँ भान्जीलाई चाहिँ यहाँ आलु साथै कोपीहरू मिक्स गरेर तरकारी पकाइरहेको छु। हामी चाहिँ यहाँ यसरी खाना पस्किँदैछौँ।
म्याउ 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 म्याउ।
ल फाइनल्ली गाइज हामी चाहिँ यसरी मासु घरमा लिइवरी पनि पकाइवरी पनि चाहिँ मजासँगले चाहिँ यसरी भात र मासु खाँदैछौँ गाइज है त। तपाईँहरू पनि खानुहोस्।
साह्रै मिठो मासु भएछ है त गाइस। खोर्सानी खानुहुन्छ? यो अक्कबारे खोर्सानी हो गाइस। साह्रै पिरो खोर्सानी। भान्जी चाहिँ खै भन्नुहुन्छ होला, सानो नानी चाहिँ खै भनेर कमेन्ट गर्नुहुन्छ होला। सानो नानी चाहिँ बिरामी भएको कारणले गर्दा आज उहाँ चाहिँ यहाँ भिडियोमा आउन सक्नु भएन। रुगा मार्गी जराले सताएको छन् भनेर चाहिँ खबर सुन्नमा प्राप्त भएको छ। हड्डी पनि उखेर गयो त उतै।
ल गाइस हेर्नुहोस् है, अन्तिममा यसो हड्डीहरू पनि भागमा पर्छ। हड्डी परेन भने चाहिँ अलक्षिण अरे, हड्डी पऱ्यो भने चाहिँ लक्षण भन्छ। मेरो भागमा चाहिँ हड्डी नै हड्डी परेछ। अलक्षिण चाहिँ को को परेछ यहाँ? अलक्षिण चाहिँ हड्डी नपर्ने भएको अलक्षिण अरे। हेर्दैछ भान्जी चाहिँ ट्याक्क मुख पाएर हेर्दैछ, आज मासु खानु पाइनँ भनेर होला। यत्रो हड्डी खाँदा नाकले पो छुँदो होला।
अच्छा।
त्यो कुकुरले फेरि कुकुरले जस्तो हड्डी टोक्यो भन्छ होला।
मलाई त्यो हानेको नि।
साह्रै मिठो, साह्रै मिठो मासु खायो। मासु खाँदा खाँदै पसिना पो नाकबाट झर्न थाल्यो त, नाकबाट तप्पा तप्पा पसिना पो झर्न थाल्छ। पुराको मासुसँग भनेको सुँगुरको मासुसँग चाहिँ खाना पनि मजाले खाइसकेका छौँ। सायद दुई दिनसम्म चाहिँ खाना अरू खाना खानु पर्दैन जस्तो लाग्छ। एकदमै यति धेरै खाना खाइसकेका छौँ। अब त्यसपछि अब यहाँ जिउ खाने भनेपछि यहाँ जिउ पनि खाने भनेपछि यहाँ जिउ पनि हामीले चाहिँ यहाँ तयारी बनाइसकेका छौँ है त गाइस। त्यसरी अब जिउ खाउँछौँ।
त्यो कहाँ पाउँछ त्यो?
हेरौँ न कहाँ।
त्योभन्दा सानो एउटा 90मा पाउँछ त्यो।
ल फाइनल्ली गाइस हामीले चाहिँ सुँगुर काटेदेखिको लिएर मासु भात पकाएर खाइसके पश्चात फेरि त्यो खाइसकेको पनि भिडियो तपाईँलाई देखाइसकेका छौँ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ। आगामी दिनमा अझ योभन्दा राम्रो भिडियोको साथमा हामी सबैजना आउनेछौँ भन्दै हामी पनि यो भलाको बसाइबाट अल फ्यामिली बिदा हुन चाहन्छौँ। नमस्कार, जय माटो, जय देश।